त्यो मान्छेलाई चाहिँ, मान्छेको जिन्दगीमा मान्छेलाई चाहिँ लाग्छ नि, what is the purpose behind my existence in earth? म यहाँ यो पृथ्वीमा हुनुको उद्देश्य के हो भन्दाखेरि केही पनि होइन क्या, केही छैन। ऊ त्यस्तै हो, चराहरू जस्तै, कसैलाई पनि थाहै छैन। चराहरू हेर्नु त, त्यस्तै हो। हाम्रो इगोले चाहिँ हामी ए खतरा यताउता यस्तो उस्तो सोचिरहेको हुन्छ होइन, तर कोही कोही पनि इम्पोर्टेन्ट, एभ्री वान is important होइन, तर खासै त्यो केही भ्यालु चाहिँ छैन क्या। हामी केही पनि होइनौँ कि गाइज। त्यो सास चलिरहेको सास कतिखेर रोकिन्छ भन्ने पनि थाहा छैन। यो चराहरूलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन। इगो चाहिँ हाम्रो फेरि हाई हुन्छ नि त, ए म बिना त संसार चल्दैन भन्ने टाइपको चल्छ क्या, कोही भयो नि के नभए नि के, संसार चाहिँ चलिरहेको छ। घाम लागिरहन्छ, घाम लाग्छ, गर्मी आउँछ, सिजन आउँछ, जाडो आउँछ, यो सुख दुःख भन्ने चिजहरू पनि आइरहेको छ। तपाईँको त्यस्तै हो, मान्छेहरू आउँछ, भेट्छ, छुट्छ, फेरि आफ्नो आफ्नो त्यो कर्मतिर लागिरहेको हुन्छ है। रमाइलो छ तर लाइफ त्यसै कुदिरहेको हुन्छ है, के को लागि कुदे पनि थाहा छैन, नेम सेम यताउता। म पनि दुबई आएको चाहिँ अब नेपाल पुग्यो मलाई एज अ ट्याटु आर्टिस्ट म धेरै वर्ष काम गरेँ, स्टुडियो चलाएँ कलङ्कीमा, अनि ओ नपुग्ने क्या, असन्तुष्ट हुँदो रहेछ क्या आत्मा। ए कहाँ यार यो म अब इन्टरनेसनल खान्छु भन्ने टाइपमा इन्टरनेसनल उ गर्नलाई आएको, तर यो ठाउँ चाहिँ मेरो लागि अलि उल्टो पऱ्यो यार। दुबई त ब्याड चोइस रहेछ फर ट्याटु आर्टिस्ट चाहिँ है, अरू अरूको लागि राम्रो हुनसक्छ, मेरो अनुभवमा चाहिँ भेरी टफ, भेरी एक्सपेन्सिभ। त्यही हो। फेरि हामी भने लेबरै हो क्या खासमा, ट्याटु आर्टिस्ट भने नि त्यस्तो केही पनि होइन, लेबर काम गऱ्यो भने पैसा आयो, काम गरेन भने पैसा आएन, सधैँभरि काम हुन्छ भन्ने छैन। अब सबैलाई सस्तो चाहिरहेको हुन्छ, नेपाली अब सबैले अब प्राइस हेर्छ, क्वालिटी हेर्दैन, अनि सस्तोमा गरिदियो, अनि त्यही पनि फेरि किचकिच यो त्यो के हान्ने थाहा छैन, एकदम च्यालेन्जिङ हो। तपाईँहरू पनि एज अ ट्याटु आर्टिस्ट काम गर्न, ट्याटुमा आफ्नो करियर गर्न चाहनुहुन्छ भने गर्नुहोस्, तर अलिक मजाले व्यावसायिक हिसाबमा चाहिँ अलिकति क्यास फ्लोहरू त्यो त्यो टाकटुक टाकटुक मिलाएर गर्दाखेरि राम्रो। एज अ ट्याटु आर्टिस्ट आउँदै हुनुहुन्छ होइन, सुरुमा चाहिँ एक्साइटेड भएर आउँछ, तर welcome to the pain zone हो क्या, टु मच पेन।